हेलो साथीहरू, गुड मर्निङ भन्न चाहन्छु मेरो साथीहरू सम्पूर्णलाई। तपाईँहरू सबै सन्चै छ होला, म पनि सन्चै छु। यता चाहिँ मैले चाहिँ आज चाहिँ सानो ब्लग बनाउनु लागिरहेको छ है। के को बारेमा भने जिम्बुको बारेमा। यहाँ हेर्नु त लेकको जिम्बु है। अनि यो खासै जिम्बु चाहिँ मसिनो हुन्छ, यो चाहिँ लेकको साग रहेछ होइन। यो चाहिँ मैले सलाद खाने भनेर राखेको छ, यति चाहिँ काटिसक्यो। यहाँ हेर्नु त यता कर्कलो पनि भइरहेछ, हुँदै गएर यता कुपिन्टो पनि फलिरहेछ है। मेरो यो माथि नै एउटा फलेरहेछ। यो चाहिँ करीको पात भयो, अस्ति पनि देखाएँ। यहाँ हेर्नु त साथीहरू, अब जिम्बु मैले अब यहाँ काटिसक्यो है। यो चाहिँ खासै जिम्बु चाहिँ होइन, साग हो, तर पनि यस्तो मिठो हुन्छ कि हेर्नु न, दालमा झारेर खाँदाखेरि होइन, यो मोमोमा हालेर खाँदा नि मिठो हुन्छ, सलाद बनाउँदा नि मिठो हुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ यहाँ जिम्बु बनाउन खोज्दैछ मेरो साथीहरू। ल तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर चाहिँ मैले सानो भिडियो गर्न गइरहेको छु। यहाँ हेर्नु त साथीहरू, लु है म बनाउँछु ल। यहाँ अब जिम्बु केलाउँछु है मेरो साथीहरू। यहाँ हेर्नु त, यसलाई केलाएर राम्रो धोएर खानुपर्छ। यहाँ हेर्नु त, अब यो त अल्छीको कामले हो होइन, मैले अब त्यो गरेर हो नि त। यहाँ हेर्नु त, यो चाहिँ राम्रो केलाउनु पर्छ अनि आलुसँग हालेर खाँदा नि मिठो हुन्छ। अनि त्यसमा झारेर खाँदा नि मिठो हुन्छ। यो पनि राखौँ, यो पनि राखौँ होइन। ओहो, अघि नै भित्रै छाटो पर्ने रहेछ, दिमाग सिमाग छैन। यस्तो माया लाग्छ है, गऱ्यो भने त सबै हुँदो रहेछ नि त, रोप्यो भने त। ऊ पनि त हेर्नु त, ऊ पनि बिचरा, ऊ पनि अब यो धरतीमा जन्म ल्याएपछि दिनै पर्यो होइन, हुनै पर्यो। त्यही कारणले गर्दाखेरि अब यो धोएर राखिदिन्छु है साथीहरू। कस्तो दामी भइरहेछ। अल्छी पाराले काम गऱ्यो भने हुँदैन है साथीहरू। मैले पहिला यहाँ साथीहरूलाई पनि बाँडिदिएँ, मेरो छरछिमेकीहरूलाई पनि बाँडिदियो होइन। यस्तो जिम्बु बनाएर बाँडे नि होइन। अनि आज चाहिँ मौसम राम्रो गरेर चाहिँ मैले हो फेरि भिडियो पनि बनाउनु मन लाग्यो होइन। के गर्नु हजुरहरू, अब काम जानेकै यति हो, मैले जानेकै, त्यही भएर नि अनि गर्नु मन लाग्यो होला कि है। यहाँ हेर्नु त, मन्दिरमा जाउँ।
बनाएर देखाउँछु है तपाईँहरूलाई, मारेर पनि देखाउँछु के राम्रो धोएर। कस्तो रड लगाएर गरे है साथीहरू, हेर्नु यहाँ यस्तो घाट बेकार। तपाईँहरूलाई अहिले यो जिम्बु बनाएर पनि देखाउँछु है मेरो साथीहरूलाई, मैले कसरी मार्दो रहेछ भनेर है। राम्रो धोएर यो चाहिँ एकदम राम्रो धुनुपर्छ है, किन भन्दाखेरि माटो हुन्छ, त्यो माटो भएको कारणले गर्दाखेरि चाहिँ अलि ध्यानै केलाएर गरेको भए राम्रो हुन्थ्यो। हेर्नु साथीहरू, म चाहिँ अल्छीको कारणले गर्दाखेरि